स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्नु हो भने 44.59 अङ्क बढेको छ र 2652मा क्लोजिङ दिएको छ। र मार्केटको टर्नओभरमा हेर्ने हो भने 3 अर्ब 86 करोड 11 लाखको टर्नओभर आएको छ भने 362वटा स्क्रिप्ट ट्रेड भएको छ। अब चाहिँ यहाँ हामी चाहिँ यो टप गेनरमा जाऊँ। आजको टप गेनरमा हेर्ने हो भने SNOR, CYCL, BJHL, KBSH, MSHL, SLBSL, YMHL, RSML, PPCL, SOPL, Nabil D 2089, MCHL, CBLD 88 र हिमस्टार रहेको छ भने आजको टप लुजरमा हेर्नुहुन्छ भने CORBL, NMB D 8788, DLBS, USHL, ILBSP, MLBL D 89, GFCL, PCBLP, SBI D 86 र NIBL STF रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने LSL, RSML, AKJCL, NRN, NIMB D 90, Radhi, GBIME, SADBL, CHDC र CORBL रहेको छ भने आजको टप ट्रेडेड सेयरमा हेर्नुहुन्छ भने LSL, AKJCL, KBL PO, GBIME, NHPC, SADBL, रिडी, अपी, SSHL र सिटी रहेको छ। अनि आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने TPKHL, YMHL, SOPL, PCIL, SOHL, AKJCL, APHL, RSML र NHPC र एचफिन रहेको छ। अब जाऊँ हामी नेप्सेको अपडेटमा। नेप्सेको अपडेटमा जानुभन्दा अगाडि एकचोटि पहिला ब्रोकरको फ्लोट सिट हेरौँ। फ्लोट सिटमा के कस्तो छ भने आज 49को बाई छ, 58को बाई छ, 74को एकदम एग्रेसिभ बाई छ, 75को सेल छ, 34को सेल छ, 77को पनि एग्रेसिभ बाई छ, 44को सेल छ, 4को सेल छ, 35को 33को सेल छ, 42को एग्रेसिभ बाई छ। भन्नाले टप 10 ब्रोकरमा 1, 2, 3, 4 र 5वटाको बाई छ भने 5वटाको सेल रहेको छ। अब जाऊँ हामी एकचोटि नेप्सेको अपडेट हेरौँ। नेप्सेको अपडेटमा हेर्ने हो भने यो एकचोटि नेप्से हेरौँ। नेप्सेको अपडेटमा हेर्ने हो भने यो जुन ट्रेन्ड लाइन छ यो हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु पर्यो र नेप्सेलाई 2700देखि लिएर 2720को माथि बस्नु पर्यो। त्यहाँ बसेन भने मार्केट एकचोटि तलै आउन सक्छ, जुन कि 2505देखि 2550सम्म हुन सक्छ। र यहाँ भोल्युम हेर्नुहुन्छ भने अस्तिको दिनहरूभन्दा अलिकति बेसी भोल्युम आएको छ र यो चाहिँ हाम्रो लागि एकदम पोजिटिभ कुरा हो। त्यही भएर अब आत्तिनु पर्दैन, तर यो 2720 माथि नेप्सेलाई बस्नु पर्यो। बसेन भने नेप्सेलाई बढ्न अलिक गाह्रै हुन्छ र मुनि आउने चान्स एकदमै हाई हुन सक्छ। त्यही भएर अब हामी केही दिन कुरौँ, यो हप्ता नभए अर्को हप्तासम्म कन्फर्मेसन हुन्छ। अब हामी एकचोटि इन्डिकेटरलाई हेरौँ। इन्डिकेटरमा हेर्ने हो भने यो बोलिन्जर ब्यान्डमा हेर्ने हो भने यो ठ्याक्कै लोवर ब्यान्डदेखि माथि गइरहेछ र पहिलो टार्गेट यहीँ 2700 भनिरहेको छु म, 2700देखि 2720 हुन्छ, किनभने लोवर ब्यान्डबाट गयो भने पहिलो टार्गेट हामीलाई मिडल ब्यान्ड हुन्छ र त्यसपछि चाहिँ अप्पर ब्यान्ड हुन्छ। तर अप्पर ब्यान्ड हामी नहेरौँ, पहिला हामी यो मिडल ब्यान्ड हेरौँ। मिडल ब्यान्ड 2700 हो, 2700देखि 2720को एरिया हो र यहाँदेखि माथि गयो भने अर्को चाहिँ यो 2780को एरिया हुनसक्छ र बोलिन्जर ब्यान्डले राम्रै गरेको छ। अब एकचोटि अर्को हेरौँ, एमएसिडी हेरौँ। एमएसिडीमा हेर्ने हो भने एमएसिडीको हिस्टोग्राम एकदम मधुरो भएको छ, यहाँ हेर्न सक्नुहुन्छ एकदम मधुरो भएको छ र यहाँ अब केही दिनमा बाई सिग्नल जेनेरेट हुन्छ। एकचोटि यसलाई आवरलीमा हेरौँ, आवरलीमा के भएको हो यसमा। आवरलीमा बाई सिग्नल जेनेरेट पनि भइसकेको छ एमएसिडीमा। भन्नाले अहिले बाई सिग्नल अब बाई गर्दा केही फरक पर्दैन। अब एकचोटि हामी अर्को क्यान्डल हेरौँ। एमएसिडी भयो, अब आरएसआई एकचोटि हेरौँ। आरएसआईमा के छ? आरएसआईलाई हेर्ने हो भने आरएसआईमा पनि यहाँ रिभर्सल रिभर्स भइसकेको छ आरएसआईमा, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यही भएर अब आत्तिनु पर्दैन। आरएसआई अब 37 पुगिसकेको छ हाम्रो। आरएसआईले पनि राम्रो सिग्नल दिएको छ। एकचोटि आरएसआईको आवरलीमा हेरौँ, आरएसआईले के गर्न खोजेको। ल यहाँ आरएसआईको आवरलीमा हेर्नुहुन्छ भने यहाँ बुलिस डाइभर्जेन्स आरएसआईमा दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, price goes lower low but RSI go यहाँ लोवर हाई। यहाँ हेर्न सक्नुहुन्छ यो बुलिस डाइभर्जेन्स अब सिग्नल हिट गरिसकेको छ। त्यही भएर अब आरएसआई पनि एकदम राम्रो देखिरहेको छ। त्यही भएर आरएसआई पनि अब 37को एरियामा गएको हो, जुन कि एकदम राम्रो हुन्छ। र अब एकचोटि हामी सुपर ट्रेन्डलाई हेरौँ। सुपर ट्रेन्डले अब के भन्न खोजिरहेको छ। सुपर ट्रेन्डमा हेर्ने हो भने यो यसको इनपुटमा जाने 10/2 गर्ने, अनि त्यसपछि यो अहिले पनि डेलीमा सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। एकचोटि आवरली चेक गरौँ, आवरलीमा के भएको छ। आवरलीमा सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको छ र सुपर ट्रेन्डले यो आवरलीमा बाई सिग्नल दियो भने बाई गर्न सकिन्छ, तर फेरि एकदम आवरलीमै हेर्नुपर्छ र सेल गर्यो भन्यो भने त्यहीँ गएर सेल गर्नुपर्छ। त्यही भएर सुपर ट्रेन्ड पनि एउटा राम्रो इन्डिकेटर हो। र हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँ म सधैँ भिडियो र वाच लिस्टहरू म राखिरहेको हुन्छु। त्यस्तै गरी मेरो यो फेसबुकको च्यानल पनि हो, मेरो फेसबुक च्यानललाई पनि फलो गरिदिनु होला। म यहाँ सधैँ भिडियो र वाच लिस्टहरू म सधैँ राखिरहेको हुन्छु। यहाँ हेर्न सक्नुहुन्छ, सधैँ भिडियो म हालिराखेको हुन्छु र वाच लिस्ट पनि सधैँ गइराखेको हुन्छ। त्यही भएर मेरो फेसबुक च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल भन्ने, यो च्यानलले पनि मेरो सब्सक्राइब गरिदिनु होला। र अब जाऊँ हामी एउटा वाच लिस्ट हेरौँ। वाच लिस्टमा हेर्ने हो भने जेबिबिएललाई हेर्ने हो भने एकदम स्ट्रङ डिमान्ड जोनमा आएको छ र बिस्तारै बिस्तारै यो 335 मुनि बाई गर्दा केही फरक पर्दैन। र यसको हेर्ने हो भने यो एकदम राम्रो डिमान्ड जोनमा आएको छ र प्लेयर लागेको स्क्रिप्ट पनि हो। त्यही भएर बिस्तारै बिस्तारै जेबिबिएललाई बाई गर्दा केही फरक पर्दैन। 335 मुनि बाई गर्दा केही फरक पर्दैन भने यसको पहिलो टार्गेट 390 हो भने अर्को टार्गेट 415 र थर्ड टार्गेट चाहिँ 445 हो। तर इफ हजुरहरूले अलि लङ रनमै खेल्नुहुन्छ भने यसको टार्गेट एकदम ठुलो छ, त्यो हेर्न सक्नुहुन्छ। म यहाँ देखाइदिन्छु हजुरलाई, 645को रहेछ। 645 हुनु भनेको 100% प्रोफिट हुनु हो। त्यही भएर अलिकति लङ रनमा जानु हो भने यसबाट एकदम राम्रो रिटर्न आउन सक्छ। र हजुरहरूले यसले चाहिँ एजुकेसन पर्पसको लागि मात्र लिनु होला, यो कुनै बाई सेल सिग्नल होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ।